जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, अब भ्रष्टाचारीलाई नाङ्गेझार पार्ने र जनताको कटघरामा उभ्याउने। यदि राज्यले कारवाही गर्न सक्दैन भने, अदालतले कारवाही गर्न सक्दैन भने अब जनता चुप लागेर बस्दैनन्। यो देशमा अति भयो, देख्नुभयो हाम्रो देशमा कतिवटा गठबन्धन बन्यो र कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। कुनै पनि गठबन्धनले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जोसपा, जोसुकै कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। सत्तामा जाने, सत्ता टिकाउने र सत्तामा बसेर भ्रष्टाचार गर्ने र कमिसन खाने अहिलेको नेताहरूको काम भनेको। गजब छ बा हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि। त्यसैले मैले भनेको छु, मेरो एजेन्डा म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्षमा हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, सङ्घीयताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हुँ। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको, खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको। र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिराडीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गर्नु। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल, यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस्। आदमी नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेन भने सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। म जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता, भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्रीबारे धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न। यहाँ अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्रीको बारेमा सुन्नुहोस्। मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आए, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री नै छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन गृहमन्त्री, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतै मान्छे छोराछोरी पढाउन पाएको छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस् सहकारी रकम बचतकर्ताको कुरा गर्दाखेरि कसैले अपचलन गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ, जोसुकै होस्। शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ है। मेरो भनाइ त्यही हो।
अब रवि लामिछानेको बारेमा मैले सुरुदेखिको धारणा के राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन। लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, हाम्रो रिकमेन्डेसन यो हो। तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्केको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए उहाँले केही नयाँ कुरा ल्याउनुहुन्थ्यो कि? फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन। किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपाद गरिदिएको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ। त कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो। उहाँले एमाले त्यति बेर सुनकाण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ। अब त्यो कुरा त हो कि भन्ने लाग्यो। त्यसको दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यहीँ बोल्नुभएको रहेछ।
उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पर्यौँ नि, किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफआफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्टमिनिस्टर सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन, मोरल नहुने, इथिक्स नहुने, राइट म्यान राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्ट नहुने, अनि हामीले कहाँबाट प्रतिफल पाउने त? प्रतिफल पाउने आधारै छैन। उदाहरणको लागि भुटानी काण्डको कुरा छ। अब भुटानी काण्डको जो बहालवाला गृहमन्त्री हो, निवर्तमान गृहमन्त्री, उहाँको नाम कहिले एकचोटि पनि उहाँको नाम आएन। त्यो किन आएन मैले त्यो बुझ्दै बुझिनँ, एकचोटि पनि आएन। दोस्रो गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँड, उहाँ जेलमा जानुभएको थियो, तर फन्दामा पर्नुभयो टोपबहादुर रायमाझी। अब बालुवाटारमा आउँदाखेरि बालुवाटारको अन्तिम टिप्पणी लेख्ने भनेको मुख्य सचिव हुन्छ, पर्यो शाखा अधिकृत। शाखा अधिकृतले किन टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ, लगेर थुनिदिए शाखा अधिकृतलाई। मुख्य सचिव नपर्ने, शाखा अधिकृत पर्ने। लीलामणि पौडेलले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिमीहरू जम्मैलाई नङ्ग्याइदिन्छु। थरर भए यिनीहरू। यस्तो किन रहेछ, लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेश गर्ने, अनि प्रधानमन्त्रीले सोध्ने, मुख्य सचिवजी यो कानुनसम्म छ, यो प्रक्रियालाई अगाडि बढाउँ, यो पास गरे हुन्छ भनेपछि मुख्य सचिवले हुन्छ भनेपछि बल्ल त्यो पारित हुँदो रहेछ। भनेपछि बालुवाटारमा पनि यही भएको छ। तर बालुवाटारमा न मुख्य सचिव, न प्रधानमन्त्री, न मन्त्री, कोही पनि, कर्मचारी मात्रै भन्ने कुरा आयो। यस्तो खालको शासकीय शैली हामीसँग छ। उहाँहरू मन्त्रीमण्डलमा बसिसक्नु भएको छ, उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ हाम्रो शासकीय चरित्र यस्तो किन छ, हामी भन्न सक्दैनौँ नि। जस्तो अहिले ऋषि धमलाले कुरा गर्नुभयो यो गठबन्धन बारेमा, गठबन्धन बारेमा प्रधानमन्त्री हुने पालो त प्रधान प्रचण्डको थियो, काङ्ग्रेसले दिन मानेन। काङ्ग्रेसले दिन नमानेपछि उहाँ बालकोट पुग्नुभयो, फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। योचोटि ओलीले के भन्नुभयो भने त्यो बेला त तपाईँहरूले ढोक्सो थाप्नुभयो, मत हाल्नुभयो, योचोटि त हाल्दिनँ भन्नुहुन्छ, किन नहाल्ने भन्नुभयो उहाँले। ओलीको कुरा गर्ने बित्तिकै मान्छे हाँस्छन्, यिनीहरू त ओली भनेको प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा गर्छ भन्थे। मैले भने त्यस्तो सम्भव छैन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओलीबाट प्रतिगमन सम्भव छैन, किनभने प्रतिगमनको विरुद्ध त 14 वर्ष ओली त जेल बसेको छ, त्यो मान्छेले प्रतिगमन ल्याउने भन्ने कुरा हुँदैन। ओली भनेको अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो, प्रतिगामी होइन। म यो कुरा भन्थेँ। अब अहिले सबै ओलीकै जय जयकार गर्नपट्टि लाग्नु भएको छ। हाम्रो बिडारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ, चुप लागेर बस्नु भएको छ। एकदम सङ्कट हुन्छ कि हामीलाई यता भन्यो भने। अब त्यसैले ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो। पत्रकार पनि फेरि यस्ता छन् हाम्रा, कोही भए पनि माथिका तिनटाको नाम लिनुभयो र लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। त्यसकारण मैले के भन्ने गरेको छु भने आजको प्रश्न भनेको इतिहास रचनाको प्रश्न मात्रै होइन, प्रणाली निर्माणको, संस्कार र संस्कृति निर्माणको पनि प्रश्न हो आजको प्रश्न चाहिँ। किनभने हामी नयाँ प्रणालीमा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ, तर नयाँ चरित्र हामीसँग छैन, किनभने हामीसँग नयाँ अभ्यास छैन।
जस्तो पहिचानको नाममा साथीहरूले लडाइँ गरे, अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त। त्यसपछि पहिचान बदनाम भएको हो। जस्तो उपनिर्वाचनमा जाउँ, मैले उपनिर्वाचनको सन्दर्भमा के भनेको थिएँ भने पहिचानको मुद्दा त्यहाँ उठेको थियो। कोशी प्रदेश नामाकरणमा उहाँहरूले अस्वीकार गर्नुभयो। प्रतिनिधिहरूले निर्णय गरेको कुरा त्यो नेपाली जनताले गरेको निर्णय होइन नि त। प्रतिनिधिले नामाकरण गर्नुभयो। अब उहाँहरू भन्नुहुन्छ हामीलाई यो कुरा मान्य छैन। त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु त्यहाँ, किनभने यो ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ, कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? अहिले संसारभरि 250 भन्दा बढी भिआइपीको सिस्टम कुनै देशमा रहेनछ। Russia, India, America, China, France, UK कहीँ पनि। तर हाम्रो देशमा 4500 भिआइपी हुन्छन्। उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यहाँ बाहिर पिएसओ होला, यहाँ गाडी होला। अब राष्ट्रपतिको तलब थोर भयो भन्छन्, राष्ट्रपतिको पेन्सन मात्रै 1.5 लाख हुँदो रहेछ महिनाको, उपराष्ट्रपतिको 1,15,000। अब उपराष्ट्रपतिले पदमा हुँदा चाहिँ के काम गर्छ भन्दा सुन तस्करीको हब भन्नुहुन्छ। हामीहरू जनयुद्ध लडेर आएका, राम बिडारजी उता फर्किनुहुन्छ फेरि त्यो भनेपछि।
विगतमा पनि हामीले गठबन्धनमा भद्र सहमति नगरिकन गठबन्धन अगाडि बढाएका थिएनौँ र यो जब यो समीकरण चेन्ज भयो, परिवर्तन भयो, गठबन्धन अर्को ढङ्गले सुरुवात भएर गठबन्धन बन्यो, यो बन्दाखेरि पनि हामीले त्यही खालको सहमति, त्यही खालको भद्र सहमतिका साथ कार्यक्रम अगाडि बढ्ने सोचका साथ हामीले सहमति गऱ्यौँ। त्यो सहमतिमा सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीको मुख्यमन्त्री हुने भन्ने कुरा चाहिँ गरिएको छ। यो भद्र सहमति हो, लिखित होला अलिखित होला, तर राजनीतिमा लिखित मात्रै सबै कुरा होइन, त्यो अलिखित पनि सहमति सहमति नै हो, लिखित भन्दा पनि अझै बलियो हुन्छ। तर पछिल्लो कालमा हामीलाई नेकपा एकीकृत समाजवादीलाई अवमूल्यन गर्ने कुरा भयो। त्यसपछि केही कुराहरू हामी यहाँ फरक ढङ्गले जानुपर्ने बाध्यता रहेको कारणले यो अवस्था आएको। ऋषिजीलाई म भन्न चाहन्छु, ती भद्र सहमतिहरू सायद तपाईँले पहिले पनि थाहा पाउनु भएको छ, तर त्यस विषयमा तपाईँ कुरा उठाउनु भएको छैन। त्यसकारण होला यो गठबन्धनभन्दा अलिक फरक समुदाय समूहहरूसँग हामी चाहिँ केही छलफल गरे होला, तर त्यो बाध्यता थियो, त्यो आवश्यकता पनि थियो। किनकि हाम्रो पार्टीभित्र पनि सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीको हो भनेर त्यसैमा छलफल चलाएका छौँ र त्यसै गरी हामीले चाहिँ त्यहाँको उम्मेदवार पनि चयन गरेका छौँ। अनि हामी ब्याक हुने त्यति बेलासम्म उन्मुक्ति पार्टीको मुख्यमन्त्रीको कुनै कुरा उठेको छैन, पछि एकाएक कसरी उठ्यो थाहा छैन। त्यसै गरी लुम्बिनी हेर्नुभयो भनेदेखि त्यहाँ 44 सिट पुगेपछि बहुमत पुग्थ्यो, 43 सिट हुँदाखेरि घिटी घिटी भएर नेकपा एमाले र नेकपा माओवादीका साथीहरू बसिरहनु भएको थियो। हाम्रो एकजना सदस्य गएर भोट हाल्ने बित्तिकै अथवा सिग्नेचर गर्ने बित्तिकै लुम्बिनीमा नेपाली कङ्ग्रेसको पहिलाको गठबन्धनको नेपाली कङ्ग्रेसको दिल्ली चौधरी राजीनामा दिन बाध्य हुनुभयो। यदि नेकपा एकीकृत समाजवादीले त्यहाँ समर्थन नगरेको भएदेखि लुम्बिनीमा पनि नेपाली कङ्ग्रेसको मुख्यमन्त्रीले राजीनामा दिनुहुन्थेन। आज बागमती हेऱ्यो भने बागमतीमा नेकपा एकीकृत समाजवादीको 7वटा सिट छ। यदि नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रका शालिग्राम जमलकटेललाई भोट नदिएको भएदेखि सायद यो ठाउँमा अथवा बागमतीमा मुख्यमन्त्री नेकपा माओवादीको गठबन्धनभित्रको हुने थिएन। यी सबै दृष्टान्त हेरौँ, यी सबै हेर्दै हामीले सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीले पाउने त्यो छलफलमा टुङ्गो लागेर हामीले यहाँ पुगेका हौँ। त्यसकारण चाहिँ यहाँ कसैले पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अरू खालका चाहिँ शङ्का गर्ने, अरू खालको आरोप लगाउने काम नहोस्। आनन्द पोखरेलजीलाई म अनुरोध गर्न चाहन्छु, त्यो समझदारी गर्ने नेकपा एमाले र नेकपा माओवादीका अध्यक्ष कमरेडहरू उहाँहरूले पनि यो कुरा सम्झाउनु पर्यो भन्ने कुरा पनि मैले सम्झाउन चाहन्छु। त्यसकारण हामी त्यसरी अगाडि बढेका छौँ। तर एउटा कुरा तपाईँहरूको बिचमा फेरि म अर्को कुरा राख्न चाहन्छु। सुरेन्द्र केसीले पनि भन्नुभयो यो गठबन्धन एक वर्ष टुट्दैन त्यो कुरो। हामी धेरै छलफल गरेर सबै कुराको मूल्याङ्कन गरेर, मार्क्सवादले एउटा कुरा भन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। हामी ठोस विश्लेषण गरेर अहिले यो गठबन्धनमा सामेल भएका हौँ। थियो हिजो पनि यस्ता घटनाहरू नभएको होइन। 2079 साल पुस 10 गते जुन खालको घटना घट्यो त्यसभित्र पनि नेपाली कङ्ग्रेसका साथीहरूको कमजोरीको कारणले त्यो अवस्था सिर्जना भएको थियो। र गएको फागुन 12 गते, त्यो वर्षकै फागुनको 12 गते फेरि अर्को घटना घट्यो। त्यति बेला हामी अहिले सहयात्रामा छौँ नेकपा एमालेसँग। नेकपा एमालेकै कारणले 2079 साल फागुन 12 गते 62 दिनमा नेकपा एमाले बाहिरिन पर्यो। यी घटनाहरू धेरै छन्, त्यसबारेमा म यहाँ उल्लेख गर्न चाहन्न। तर हामीले एउटा कुरा त्यहाँ ध्यान पुर्याउन पर्छ। सत्ता समीकरण केवल पावरको निम्ति, हामी सत्तामा जानको निम्ति, हामी प्रधानमन्त्री बन्न, मुख्यमन्त्री बन्न, मन्त्री बन्नको निम्ति होइन। हामीले जनताका एजेन्डा कति उठाउने, जनताका मुद्दालाई कसरी एड्रेस गर्ने भन्ने बारेमा पनि सोच्न जरुरी छ। सक्छौँ हामी अस्थिरता पैदा गर्न सक्छौँ, उथल पुथल गर्न सक्छौँ, हामीले तुरुन्तै एउटालाई पछार्ने अर्कोलाई फेरि उठाउने गर्न सक्छौँ, त्यो मात्रै ठुलो कुरा होइन। हामी राजनीतिक पार्टीले बुझ्न पर्ने कुरा अब हामी आफ्नो बाचा बन्धनमा, परिस्थितिमा आवश्यकतालाई चाहिँ महसुस गर्नुपर्छ र विश्वासमा हामी जे अडेका छौँ त्यो विश्वास तोडिन हुँदैन। र अहिलेको अवस्था भन्ने हो भने मुलुक अलि निराशामा छ, नेपाली जनता निराश छन्। अब हामीले आशाको परिवर्तनको एउटा आश जगाएर हामीले चाहिँ नेपाली जनतालाई आशावादी बनाउन जरुरी छ। हामीले यो देशमा धेरै कुरा परिवर्तन गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गरेकै हो, तर जति अवस्था परिवर्तन गर्न पर्थ्यो त्यो हामी गर्न सकेका छैनौँ, गरेका छैनौँ। हुँदै नभएको होइन, एउटा भाष्य तयार भएको छ, यो देशमा केही भएन, बहुदलीय व्यवस्था आयो केही हुन सकेन, गणतन्त्र आयो केही हुन सकेन भन्ने खालको भाष्य पनि तयार भएको छ। गीत लेख्दाखेरि पनि त्यस्तै भाष्यमा गीत लेखिएको छ, मान्छेलाई निराश बनाउने गरी चाहिँ प्रसारण गरिएको छ। मिडिया मार्फत पनि यस्ता कुराहरूमा चाहिँ अलि जोडबल दिएको छ। त्यो मात्रै पनि होइन, यो देशमा केही न केही हामीले प्रगति गरेका छौँ, केही न केही विकास ल्याएका छौँ, तर जति हुनुपर्छ विकास त्यति विकास हामीले गर्न सकेनौँ, गरेका छैनौँ। तर अब त्यो छुट हामी पुराना राजनीतिक पार्टीहरूलाई, अब त्यो राजनीतिक पार्टीहरूले हितदेखि आफ्नो कबुललाई र यो मुलुकलाई समृद्धिको बाटोमा नलैजाने छुट अब हामीलाई छैन। यो कुरामा हामी गठबन्धनमा जो जो छौँ हामीले त्यो कुरा सोच्नुपर्छ र त्यो काम गर्नुपर्छ। अबको हाम्रो एउटा अर्जुन दृष्टि बनेको मुलुकको समृद्धिको बाटो हो। हामी समाजवाद पुग्ने लक्ष्यका साथ अगाडि बढेका छौँ भने हामीले संविधानमा समेत समाजवादमा पुग्ने लक्ष्यका साथ हामी अगाडि बढेको र त्यो लेखेका छौँ भने अब हामीले समाजवाद पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा लाग्न जरुरी छ। त्यसकारण चाहिँ म यो कुरा फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने अब हामीले काम नगर्ने छुट, यो मुलुकको समृद्धि, यो मुलुकको अग्रगमन, यो मुलुकमा सुशासन कायम नगर्ने छुट हामी राजनीतिक पार्टीलाई छैन, हामीले गर्नै पर्छ। र अब यो चाहिँ गठबन्धनको बारेमा भनिसकेँ, सुरेन्द्र केसीले पनि भन्नुभयो यो गठबन्धन टुट्दैन होइन। अब साथीहरूलाई, नेताहरूलाई लहरको भरमा रहरको भरमा छ भनेदेखि छुट्टै कुरा हो, तर त्यो पनि अब हामीले गर्न हुँदैन। हामी जे गठबन्धनमा छौँ हामीले अब चाहिँ जनतालाई निराश हुने गरी के हुन सक्दैन भनेर जुन खालको भाष्य तयार भएको छ त्यसलाई अझै सार्थक अथवा साँच्चै हो कि भन्ने पार्ने गरी हामी जान हुँदैन। त्यसको निम्ति हामी लाग्न जरुरी छ।
सुरेन्द्रजी त स्वतन्त्र हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ केही कुरा बोल्नको निम्ति जे बोले पनि उहाँलाई काहीँ रेस्पोन्सिबिलिटी, दायित्व छैन। दायित्व नभए मान्छेले जे भन्दैन भयो, जसको कोही प्रति उत्तरदायित्व छैन त्यसले जे बोल्दै पनि के भयो र? तपाईँहरूलाई चाहिँ अथवा सुन्ने मान्छेलाई चाहिँ रमाइलो पनि हुन्छ त्यो, सुन्ने मान्छेलाई रमाइलो पनि हुन्छ त्यो। त्यसमा हुनाले मैले के भन्न खोजेको भने गठबन्धन भन्ने जुन छ नि त्यो कुनै सैद्धान्तिक हुँदैन। गठबन्धन विचार मिल्नेसँग पनि मात्र हुने पनि होइन, त्यो सङ्ख्यामा हुने हो। अहिले विचार नमिल्ने मान्छे पनि सरकारमा गठबन्धनमा छन्। गठबन्धन एउटैसँग हुन्छ भन्ने नि होइन, त्यो गठबन्धन भन्ने चिजै अनिश्चित हो। सङ्ख्याको आधारमा, कामको आधारमा, जनमतको आधारमा, संसदमा भएको भोटको आधारमा गठबन्धन हुन्छ। त्यसकै कारणले गर्दा समस्या के भयो त भने सुदूरपश्चिममा नि समस्या भयो, कोशीमा पनि समस्या भयो, केन्द्रमा पनि समस्या भयो। त्यसो भएको हुनाले हामीले गठबन्धनलाई यसरी बुझ्नुपर्छ। गठबन्धन, अहिलेको गठबन्धन लामो समयसम्म टिक्छ। तपाईहरुलाई एउटा कुरा प्रश्न कि हाम्रो संसद अब विभिन्न प्रकारको षड्यन्त्रबाट विघटन हुँदैन, यो संसद विघटन हुँदैन, 5 वर्षसम्म यो संसद जान्छ। त्यस कारणले गठबन्धनका चाहिँ नि कसिलो पार्नको निम्ति हामीले राजनीतिलाई कसिलो पार्नुपर्ने हुन्छ। मैले चाहिँ नि भन्छु, अहिले सरकारमा बस्ने प्रधानमन्त्री लगायतका सरकारी पार्टीलाई के चिन्ता, सरकार कसरी टिकाउने, बिहान सबेरदेखि बेलुका अबेरसम्म दिनभरि दिनभरि काम के गर्ने, सरकार टिकाउने कसरी। कहाँ कहाँ सरकार? 7वटा अर्को सरकार र केन्द्रको सङ्घीय सरकार, यो 8वटा सरकार कसरी टिकाउने, यति ध्यान सत्ता गठबन्धनमा लागि परेको छ। अब विपक्षी जो बनेको छ त्यसले यसलाई कसरी झार्ने, यसलाई कसरी खुइल्याउने, यसलाई कसरी सिद्ध्याउने भनेर ऊ पनि त्यही काममा लागेको छ। अब देश विकास कसरी गर्ने, अर्थतन्त्र कसरी अगाडि बढाउने, युवालाई स्वरोजगारी कसरी बनाउने, रोजगारी कसरी दिने, मुलुकको अर्थतन्त्रलाई अझ विकसित कसरी गर्ने, राजनीतिलाई स्थायित्व कसरी गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरा कसैले सोच्न पाएका छैनन्। त्यो सोच्ने भनेको सरकार र विपक्षीभन्दा बाहिर भयो भने कराउने हो, कराएर त हुँदैन काम। त्यसो भएको हुनाले अहिलेको समय साह्रै खर्चिलो त्यो भयो। त्यसकारण मैले पटक पटक भने, जो मन्त्री हुन्छ त्यसले उद्घाटन गर्न पाइँदैन भन्ने तपाईँहरूले एकदम कडासँग भन्नु पर्यो। मन्त्री उद्घाटन गर्न मन्त्री भए हो कि नीति बनाउन र काम गर्न मन्त्री भए हो, भाषण गर्न र युट्युबमा कुरा गर्न मन्त्री भए हो कि चाहिँ के अरे मन्त्रालयमा बसेर योजना बनाउन मन्त्री भए हो? यति कुरा हामीले गर्न सकेनौँ। मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ, त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। अरूको देश विकास भयो, हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो कहानी लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएन हाम्रो देशमा? म त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि म एउटा लयर हो, वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ नि संविधान निर्माण गर्ने क्रममा सक्रिय सदस्य हुँ संविधान सभाको। त्यसकारण म के भन्छु भने यो संसदीय समिति बनाउन पर्यो भने चाहिँ भत्ता पचाउ आन्दोलन हो। संसदीय समितिले केही लथार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन। संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। संसदीय समिति भनेको मान्य सांसदलाई थप भत्ता खुवाउने र विरोधी अहिले काङ्ग्रेस भनौँ उसको फेस सेभिङ गर्ने, यति मात्रै हो। यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्यायिक, उच्च स्तरीय न्यायिक आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा, यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा। त्यसो भएको हुनाले यो संसदीय समिति भनेको म तपाईँहरूलाई प्रश्न गर्छु एज ए लयर, के प्रश्न गर्छु भने संसदले कानुन पास गर्यो, संसदले कानुन पास गरेर अनुसन्धान गर्ने जिम्मा एउटा निकायलाई दियो। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो। अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्न पाइन्छ? आफैले कानुन बनाएर आफैले त्यो कानुनलाई चाहिँ नि अर्कालाई अधिकार दिइसक्यो, त्यो कानुन जिउँदैछ, त्यस कारणले यसको काम छैन। अब तेस्रो कुरा, हाम्रो देशमा अहिले जति मन्त्री बनाएका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। अब यो कहिले बुझ्ने? जनताले बुझादिन, उसले कमाएर कुदिसक्छ। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हालिदिएपछि परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै हो भन्छ, भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिन जानेनन्। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर, अनि जो धनी मान्छे छ त्यो गएर चुनाव लड्छ, जाँड खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारीहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भने। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने, त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेको छ भने मेरो विचारमा, या चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेले जित्छ भनिदिन्छु। मैले म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा छिटो छिटो पनि भएको, अनिखेरि अलिअलि विरासत पनि भएको, अलिअलि पढाए पनि भएको मान्छे त्यो चाहिँ गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानाले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार नेम्वाङजीले नै चुनाव जित्नुहुन्छ। ल अब तपाईँलाई चाहिए अर्को के छ ल भन्नुहोस्। मैले त भन्ने कुरा यही हो, इन्साफे व्यवस्था, विकासै व्यवस्था चाहिन्छ भने मतदानबाट सुरु गरौँ। मतदानमा भ्रष्टाचार भयो, मतदानमा चाहिँ नि अन्याय भयो भने त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचार त रोपिदिएको छ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छन्। र त्यति कुरो पनि यत्रो बफडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने होइन, किनभने दुःख पाएको त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह हो। त्यसो भएको हुनाले अहिले जे जति कुरा उठेका छन् ती सबै कुरा एकछिन त हाम्रो केसीजी, प्रोफेसर केसीजीको आत्मकथा सुनियो अघि एकछिन होइन। अब त्यो आत्मकथा भन्ने हो भने त म पनि यही ल कलेजमा पढे, 36 सालमा टाउको पडक्क त्यो बेलाको पुलिसले फुटा, 18 दिन वीर अस्पतालमा गएर अचेत भएर बसे। त्यो बेलादेखि म राजनीतिमा थिएँ। 14 वर्षको उमेरमा रूपचन्द्र विष्टसँग भेट भए, त्यही बेलादेखि त्यो राजनीतिमा गएँ।
धमलाको आत्मकथा मेरो होइन सर, धमलाको आत्मकथा मेरो होइन।
त अब हो, अब तपाईँको नि अलिअलि थियो हो। अब धमलाको त झन् गजब, त्यस यतापट्टि जाने कुरा होइन, मेरो कुरा त्यस्तो छैन, त्यस्तो भनिराख्नु आवश्यक पनि छैन। मूल कुरा के हो त भन्दा निष्कलङ्क भएर मर्न जो सक्छ त्यसले मात्रै जन्मोत्सव मनाउन पाउँछ, नत्र त जन्म शोक मनाउनु पर्छ, जन्म उत्सव होइन। त्यसैले एउटा कुरा भनेर छोडिदिन्छु, रूपचन्द्र विष्टले गजबसँग भने राजाको जन्मदिनमा किन नआएको भनेर उनलाई मुद्दा लाउन खोजियो। रूपचन्द्रले जवाफ दिए, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो भने त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो भने त भनिरहनु पर्ने हो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ।
म पनि सहकारीको सदस्य हुँ। यदि सहकारी सदस्यताको आधारमा र इक्वल फुटिङको आधारमा चलेको भए, सहकारीको सिद्धान्त अनुसार सहकारी चलाउन प्रयत्न गरेको भए आज सहकारीको यो दशा र बदनाम हुनु परेको थिएन। नेपालमा सहकारीको बदनाम हुनु भनेको सोसियल प्लेटफर्मको सोसियो इकोनोमिकको बदनाम हुनु हो। तर म के कुरा राख्न चाहन्छु भने जुन सहकारी गाउँमा छन्, सबभन्दा धेरै सदस्य भएको सहकारी बनेपामा छ, धेरै सहकारी भएको सदस्य भएको सहकारी अर्को दोस्रो सहकारी मेरै जिल्ला दोलखामा छ। ती बदनाम भएका छैनन्, अरबौँ रुपियाँ त्यसको ट्रान्जेक्सन छ। जो पूर्वाग्रहले कथित व्यवसायिक मानसिकता, आपराधिक मानसिकताबाट दर्ता भएका ठुला उद्योगपतिदेखि लिएर राजनीतिक सिन्डिकेटभित्र दर्ता भएका सहकारीले बदनाम गरेका छन्। त्यही बदनामको साझेदारी आज भएर मुलुकमा ग्रामीण अर्थतन्त्रलाई साना सिप र साना पुँजी साना बचतलाई परिचालन गर्ने क्रममा जुन खालको चुनौती खडा भएको छ, यो चुनौती भनेको यो हाम्रो संविधानको विपक्षमा छ। किन संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, तीन खम्बे अर्थनीतिको कुरा गरेको छ, त्यसलाई चुनौती दिने काम आज सहकारीको नाममा सहकारी चलाएर वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता उनीहरूले यो सहकारी आन्दोलनलाई बदनाम गरेका छन्, कमजोर बनाएका छन्। र तेस्रो कुरा, यो सहकारीमा को को संलग्न भएको छन्, जोसुकै संलग्न हुन्। म मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यो अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ। त्यो आज मुलुकको माग हो। र आज नेकपा एमाले कसैले गल्ती गर्छ, भ्रष्टाचार गर्छ, बदनाम गर्छ, त्यसलाई काँध थाप्न जरुरी छैन। आज सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयलाई स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ। आज यो प्रश्न हो। यसले गर्दा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी टिक्न सक्छ, नभए त्यो नौटङ्की गरेर अथवा पुराना पार्टी भनेर जुन खालको अहिले पुराना पार्टीलाई कमजोर बदनाम गर्ने काम छ, यसले उहाँको राजनीतिक भविष्य हुँदैन। नेपाल राजनीतिक पार्टीहरू कहिले पनि पुराना हुँदैनन्, पुराना छैनन्। म राख्न चाहन्छु, पुँजीवाद हिजोदेखि हो त पुँजीवादले एउटा पक्षको पोस्ट गर्छ, वित्तीय एकाधिकार पुँजीवाद र वित्तीय संस्कृतिलाई अगाडि बढाउने प्रयत्न गर्छ, त्यो पुरानो हुँदैन। राजनीतिक सत्ता सञ्चालन गर्ने मान्छे पुरानो हुन सक्छन्। मार्क्सवाद आज जस्तो दुनियाँमा कसैले भन्नु अम्लो ठडाउन्, मार्क्सवाद कहिले पनि पुरानो हुँदैन।
जबसम्म संसारमा एउटा क्षण गरिबी रहन्छ तबसम्म मार्क्सवाद पुरानो हुँदैन। त्यसकारण मार्क्सवाद जस्तो जीवित द्वन्द्वात्मक भौतिकवादमा, अतिरिक्त मूल्यको सिद्धान्तमा र वर्ग सङ्घर्ष र समाजवादमा आधारित अर्थतन्त्रलाई चुनौती दिने आजसम्मका कुनै पनि अर्थशास्त्रीहरू निस्केका छैनन्। आलोचना गर्ने चाहिँ निस्केका छन्, यसको प्रतिस्थापन गर्ने कुनै पनि अर्थशास्त्री निस्केका छैनन्। त्यसले गर्दा हामी कहिले पनि पुरानो छैन, पुरानो हुँदैनौँ। हामी जनताको एजेन्डा गरेर जाने कुरालाई कसैले पुरानो भनेर परिभाषित गर्छ, ती गलत चिजहरूलाई राख्न चाहन्छु। अघि सुरेन्द्रजीले पढेका मान्छे राम्रो अर्थशास्त्री हुन्छन्, हार्वर्डमा पढ्नेहरूले नेपालको अर्थतन्त्र बुझ्छन् भन्ने कुरा गर्नुभयो। उहाँ पनि नेपालमै पढेको, उहाँ त सँगै हामी 79मा राजनीति पनि सँगै गरेको हो। उहाँ काठमाडौँबाट एकताको पाँचौँको राजनीति गर्नुहुन्थ्यो, म त्यसैको विरासतमा म यहाँ छु। त्यसकारण उहाँले मार्क्सवाद पढेको र कम्युनिस्ट आन्दोलनको किताब पनि लेख्नु भएको छ। त्यसकारण म वर्ग शत्रुको रूपमा हेर्दिनँ, म उहाँभित्र पनि मेरो वर्ग मित्रको रूपमा उहाँलाई उहाँको अनुहारमा म डाक्टर सुरेन्द्र केसीको अनुहारमा हेर्ने गर्छु। त्यसले गर्दाखेरि आज नेपालको अर्थतन्त्र गाउँमा बस्ने किसानले बुझ्छ, मजदुरमा काम गर्ने मजदुरले बुझ्छ, हार्वर्डमा पढ्ने नेपालको अर्थतन्त्र बुझ्दैन। त्यसैले आज धेरै पढेका अर्थशास्त्री भन्दा कम पढेका भरतमोहन अधिकारी र विष्णु पौडेल यो नेपालका सबभन्दा जनपक्षीय अर्थशास्त्री भएका छन्। धेरै पढ्नेहरू होइनन्। यो तथ्य पत्रकारले अगाडि संसारको अगाडि राखिदिनुपर्छ। त्यसैले उहाँको हार्वर्डले गर्दाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको मेसिनरीलाई नेपालमा प्रयोग गर्ने काम हिजो प्रकाश शरण महतले गरे, नेपाली काङ्ग्रेसका नेताले, हिजो रामशरण महतले गरे, हिजो महेश आचार्यले गरे, जसको कारणले गर्दा नेपालको अर्थतन्त्र डामाडोल भएको छ र गरिबमाथि गरिब, यो व्यथिति हामीले प्राप्त गरेका छौँ। फेरि वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको प्रतिनिधिको रूपमा नेपालको अर्थतन्त्र सच्याउँछन्, त्यसभित्र सत्यता खोज्ने हो भने यो मुलुकको सोसियो इकोनोमिक पक्षलाई नबुझेको ठहर छ। मैले हाम्रो कमरेड डाक्टर सुरेन्द्र केसीलाई यो भन्न त मिल्दैन, उहाँ धेरै जान्नुहुन्छ, तर सच्चाइ कुरा के हो भने आज उहाँले नेपालको समस्या समाधान हुँदैन। त्यही गाउँको गरिब र किसानलाई जसले बुझेको छ त्यसले मात्रै समस्या समाधान गर्न सक्छ। त्यसकारण नेपालमा त साँच्चै भन्यो भने विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजार पनि खुसी हुन्छ, उद्योगपति पनि खुसी हुन्छन्, किसान र मजदुरहरू पनि खुसी हुन्छन्। उहाँले हार्वर्ड पढेको छैन, सायद नेपालको त्रिभुवन विश्वविद्यालय देख्नु भएको छैन, होइन त? तपाईँले छिमेकी हो नि सोमजी, उहाँले देख्नु भएको छैन। त्यस्ता अर्थशास्त्रीले मात्रै मुलुकको साँचो रूपमा प्रतिनिधित्व गरेर मुलुक चलाएको हामीले देखेका छौँ। त्यसैले म के भन्छु भने विश्वविद्यालयमा होइन, उसमा बाइडेनसँग होइन, मोदीसँग होइन, नेपाल र नेपाली जनतासँग अर्थतन्त्र विकासको एन्सर खोज्नुपर्छ। यो एन्सर खोजेन भनेदेखि मुलुकमा हामीले गति दिन सक्दैनौँ। आजको यथार्थ स्थिति यो हो। मैले यति कुरा राखेँ। अब रह्यो मलाई भनेको उपचुनावको प्रश्न। उपचुनाव कसले जित्छ? अहिले भर्खर इलाममा हुँदैछ, अहिले भर्खर बझाङमा हुँदैछ प्रदेशमा। उपनिर्वाचनमा नेपाली जनताले हेरिरहेका छन्। यो हेराइभित्र यसपटक अहिलेको हाम्रो इलाममा युवा नेपाली जनताले के खोजेको? युवा इनर्जेटिक विद्वान मान्छे खोजेका हुन्। त्यही युवा इनर्जेटिक विद्वान विवादास्पद व्यक्तित्व स्वाङ न्यामाङलाई माओवादीले हामीले संयुक्त रूपमा उम्मेदवारी दिएका छौँ। त्यो हाम्रो लागि एउटा अत्यन्त महत्त्वपूर्ण चुनौती र परीक्षणको घडी पनि हो। र अहिलेसम्मको मैले फिल्डबाट, मलाई त्यही भनेको हुनाले फिल्डबाट मैले जे बुझेर आएको छु, जित हाम्रो पक्षमा हुन्छ र बझाङमा पनि एक सिट थपिन्छ। यति मात्रै कुरा राख्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न। म नेपालका राजनीतिक दलहरूलाई जनताले के म्यान्डेट दिए, कति सिट प्राप्त गरेर कति सिट दिए, आज कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट आन्दोलन स्थापना गर्ने नेताहरू पद प्रतिष्ठा र कसैलाई जागिरको रूपमा मात्रै बार्गेनिङ गर्छन् भने ऊ मुलुकको राजनेता हुन सक्दैन। हामीले हाम्रा नेताहरूमा राजनेताको क्वालिटी र क्षमता हेर्न खोजेका छौँ। तर आज प्रदेशको मुख्यमन्त्री अथवा मुख्य र केन्द्र सङ्घको मन्त्रीको लागि पदको लागि बार्गेनिङ गरेर जुन कम्युनिस्ट आन्दोलनको पर्सपेक्टिभबाट नयाँ डिस्कोर्स तयार भएको अहिलेको वर्तमान स्थितिमा, नयाँ परिपाटी सिर्जना भएको अहिलेको वर्तमान स्थितिमा, यो स्थितिमा अहिले चाहिँ आफ्नो पद र प्रतिष्ठाको नाममा अहिले भर्खरै गएर गठबन्धनभन्दा बाहिरको भएका मान्छेलाई समर्थन गर्ने जुन कल्चर निस्केको छ, यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कल्चरभन्दा बाहिरको कुरा हो। यसो नगर्न म हिजोका मेरा श्रद्धेय नेता माधव कुमार नेपाल, आज समाजवादी पार्टीका नेता, उहाँलाई त्यसो नगर्न, त्यो गल्ती नगर्न, जुन ढङ्गले यो अहिले सुरेन्द्र केसीले भने जस्तै यो गठबन्धन बनाउँदा, यो समीकरण बनाउँदा, यो राजनीतिक सहकार्य गरिरहँदाखेरि रहस्यतामय ढङ्गले भएको छ। हो, रहस्यमय ढङ्गले गएको छ। बाहिर प्रचार गर्दाखेरि यो गठबन्धन नचाहने, चाहे दक्षिण होस् चाहे त पश्चिम होस्, तिनीहरूले यसलाई अप्ठ्यारो पार्छन् भनेर अत्यन्त संयमताका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा गठबन्धन बनाएका छौँ। यो गठबन्धनको रक्षा र नेपाली जनताका समस्या समाधान गर्ने एउटा आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दा यदि कम्युनिस्ट पार्टीको इथिक्स छ, पुष्पलालले सिकाएको सिद्धान्त सङ्गठन र सङ्घर्षको कुरा, मदन भण्डारीले सिकाएको पहल कमी प्रतिस्पर्धा र सामाजिक रूपान्तरणको कुरा यदि आत्मसात माधव कुमार नेपालले गर्ने हो भने यो गल्ती गर्नु हुँदैन, च्याखे थाप्नु नि हुँदैन र अरू ढङ्गले लाग्नु पनि हुँदैन। यसो गरियो भने इतिहासले उहाँलाई कम्तीमा 77मा त कठघेरामा उभ्यायो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीलाई फुटाउने क्रममा अहिले फेरि नउभ्याओस् भनेर म भन्न चाहन्छु। यस्तो गल्ती नगर्नुहोस्, म सम्मान्य नेताको बुद्धि फिरोस् भनेर म चाहन्छु। र अरू सरकारमा बसेका गठबन्धनका साथीहरूलाई पनि वार्ता र सहमति कुराबाट उल्लङ्घन नगर्न र वार्ता सहमति अनुसार कामलाई अगाडि बढाउन म ध्यान आकर्षण गर्न चाहन्छु। अब धेरै अहिलेको विषयमा सायदै उठाएका विषयहरू यिनै होला जस्तो लाग्छ। म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अबको मुलुकको निकास अहिलेको सन्दर्भमा मुलुकलाई मुलुकको राष्ट्रियता जोगाउनको लागि, मुलुकको स्वाभिमान जोगाउनको लागि, मुलुकको संविधानको रक्षाको लागि, सामाजिक सद्भाव कायम राख्नको लागि, वंश परम्परालाई कहिल्यै पनि उठ्न नदिने गरी मुलुक राजनीतिक र लोकतन्त्रको रक्षाको लागि, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरको लागि आजको नयाँ सरकार र नयाँ गठबन्धन आवश्यक छ।